에베소서 3장 14절부터 21절에 에베소 3को 14देखि 21। हुन्छ, यहाँले पाउनु भएको छ। एफिससको मण्डलीको निम्ति प्रार्थना। यसै कारण म पिताको सामुन्ने आफ्ना घुँडा टेक्दछु, जसद्वारा स्वर्ग र पृथ्वीमा भएका हरेक परिवारको नाउँ राखिएको छ। म प्रार्थना गर्छु कि उहाँका महिमाको सम्पत्ति अनुसारको शक्तिले उहाँका आत्माद्वारा भित्री मनुष्यत्वमा तिमीहरूलाई शक्तिशाली पारुन् र विश्वासद्वारा ख्रिस्ट तिमीहरूका हृदयमा बास गरून् र प्रेममा जरा गाडिएका र दरिला भएका भएर सबै सन्तहरूसँग चौडाइ, लमाइ, उचाइ र गहिराई के रहेछ सो बुझ्ने शक्ति प्राप्त गर्न सक र ज्ञानलाई मात गर्ने ख्रिस्टको प्रेमलाई थाहा पाउन सक, ताकि परमेश्वरको सारा पूर्णताले तिमीहरू भरिपूर्ण हो। उहाँलाई जसले हामीभित्र काम गर्ने उहाँको शक्ति अनुसार हामीले मागेको वा चिताएको भन्दा ज्यादै प्रशस्त मात्रामा गर्न सक्नुहुन्छ र उहाँलाई नै पुस्ता पुस्तासम्म मण्डली र ख्रिस्ट येशूमा सदा सर्वदा महिमा होस्। आमेन। हैन, प्रभुको स्तुति होस्। यहाँ पाउलले एफिससको मण्डलीको निम्ति प्रार्थना गरिदिएको एउटा सन्दर्भ छ। अनि यो प्रार्थना पाउलले गर्दै गर्दा हैन, गरेको कुरा छ हैन। परमेश्वरलाई प्रार्थना गर्दै गर्दा, मण्डलीको निम्ति प्रार्थना गर्दै गर्दाखेरि हैन, उनले प्रार्थना गर्दै गर्दा विषयहरू राख्दै गर्दाखेरि हैन उनले गरेका कुराहरू छन् हैन। यो उनले गरेको कुराहरू हामी हेर्छौँ भने हैन यसलाई दुई भागमा हामी विभाजन गर्न सक्छौँ। एउटा यहाँ परमेश्वरको चाहिँ उच्च प्रशंसा गरेका छन् पाउलले हैन, परमेश्वरको उच्च प्रशंसा गरेका छन्, एउटा प्रशंसाको भाग छ। त्यस पछाडि प्रार्थनाको मण्डलीहरूको निम्ति गर्नुपर्ने प्रार्थनाको विषयहरू छन् हैन। त्यसले गर्दा परमेश्वरको उच्च प्रशंसा यहाँ हामी देख्दछौँ। अब यहाँ आज विशेष गरी विषय यो राख्न सकौँ, मण्डली र ख्रिस्ट येशूमा सदा सर्वदा परमेश्वरको महिमा होस्। एकचोटि हामी भनौँ, मण्डली र ख्रिस्ट येशूमा परमेश्वरको सदा सर्वदा महिमा भएको होस्। आमेन। प्रभुको स्तुति होस्। परमेश्वरको सदा सर्वदा महिमा होस्। अब यहाँ प्रशंसाको विषय छ हैन। यहाँ पाउलले यसरी परमेश्वरको प्रशंसा गरिरहनु भएको छ कि पहिलो कुरो के छ भन्दाखेरि हरेक मानिसको नाउँ राख्नुहुने हैन, हरेक तया हैन अरू मानिसले पनि भन्दा हुन् हैन, हामी पनि भनौँला, तर पाउलले परिवारको नाउँ राख्नुहुने भन्ने कुराको पछाडि ठुलो एउटा रहस्य छ हैन, ठुलो रहस्य छ हैन। यो चाहिँ कसरी हामी थाहा गर्न सकिन्छ भने दोस्रो कोरिन्थी हैन 12 अध्यायतिर पाउलले लेखिरहँदा यो करिब पाउलले दोस्रो कोरिन्थीको पत्र हैन, पत्र इस्वी सम्वत करिब 58-59तिर हैन, 58-59तिर 57-58तिर लेखेको मानिन्छ। भनेपछि यो एफिसीको मण्डलीलाई लेखेको पत्र चाहिँ हैन इस्वी सम्वत 60-61तिरको कुरा हो। अब यसको अर्थ के हो भने पाउल हैन, अघि भने मैले पाउलले परिवारको नाउँ लेख्नुहुने भन्नु र हामीले भन्नुमा के भिन्नता छ भने पाउल त्यस्ता व्यक्ति हुन् जसले स्वर्गको दर्शन गरेका थिए। स्वर्गीय राज्य परमेश्वरको जो अनन्तको राज्य छ जसलाई प्रत्यक्ष रूपमा अब दृश्य अवलोकन गर्ने हैन, अवलोकन गर्ने अवसर पाएका व्यक्ति हुन्। अनि त्यहाँ हैन आज यहाँ संसारमा भएका मानिसहरूको गतिविधिको कसरी मूल्याङ्कन गरिन्छ, राखिन्छ भन्ने कुराको केही झलक पावलले त्यहाँ प्रत्यक्ष रूपमा पाएको हुनुपर्छ। त्यसर्थ पावलले स्वर्गमा भएका र पृथ्वीमा भएका परिवारको नाउँ लेख्नुहुने भनेर हैन परमेश्वरलाई सम्बोधन गरेका छन्, प्रशंसा गरेका छन्।
एडिट गर्दाखेरि काटेर काट्नु हो क्या, जुम गरेर काट्ने हो क्या।
हैन, स्वर्गमा र पृथ्वीमा भएकाहरू, अहिले तपाईँ हामी पृथ्वीमा भएका परिवार हौँ। अब यसरी हामीभन्दा अगाडि गएका स्वर्गमा रहेका परिवार पनि हुन सक्छन्। अनि ती सबैलाई हैन समेटेर पावलले भन्छन्, ती सबैको नाउँ लेख्नुहुने परमेश्वर, ती सबै परिवारको नाउँ लेख्नुहुने परमेश्वर। अब दोस्रो प्रशंसा उनले कसरी गरेका छन् भन्दाखेरि महिमाको सम्पत्ति अनुसारको शक्ति, हैन, महिमाको शक्ति अनुसारको, हैन, महिमाको सम्पत्ति अनुसारको शक्ति भएका, महिमाको सम्पत्ति अनुसारको शक्ति भएको। अब एकचोटि विचार गरौँ, हैन, महिमाको सम्पत्ति अनुसारको शक्ति मान्छेहरूमा छ? छ हैन? कुनै मान्छेमा हुन सक्छ? हैन? महिमाको सम्पत्ति अनुसारको शक्ति कसैमा हुन सक्छ? कसैमा हुन सक्दैन। किनभने हामी क्षणिक हौँ, चाहे जतिसुकै बलवान, जतिसुकै प्रतिभावान, चाहे जतिसुकै हैन महान किन नहोस्, हैन, क्षणिक हो, हैन, उसको महिमा हुन्छ, धुमधाम उनको प्रशंसाहरू गाइन्छ, तर छिनभरमा त्यो के हुन्छ, हैन, तुवालो उडे जस्तै उडेर जान्छ। जति महिमा गरिन्छ त्यो महिमा अनुरूपको त्यो हदको सामर्थ्य अथवा शक्ति कसैमा पनि निहित हुँदैन। तर जति महिमा हामी गर्छौँ, जति सुकै उच्च महिमा गरौँ, त्यो महिमा अत्यन्तै कम हुन्छ। त्यो महिमाको सम्पत्तिभन्दा हजारौँ लाखौँ करोडौँ करोड गुणा उच्च शक्ति कसमा निहित छ? परमेश्वरमा छ। हैन, त्यसले गर्दा त्यो कुरा पावलले भनेका छन्। परमेश्वरको सर्वशक्तिमानतालाई यसरी उनले जाहेर गरेका छन्। परमेश्वर मात्र त्यस्ता व्यक्ति हुन् जसमा, हैन, जसमा महिमाको सम्पत्ति अनुसारको शक्ति निहित छ, सुरक्षित छ भन्ने कुरा। त्यसले गर्दा परमेश्वरलाई हामी जति महिमा गरे तापनि, जति प्रशंसा गरे पनि कम हुन्छ। तर अरू दुनियाँलाई, अरू कुनै पनि कुरालाई हामीले महिमा गऱ्यौँ, प्रशंसा गऱ्यौँ भने त्यो कुनै दिन के हुन्छ? धोका पनि बन्न सक्छ, धोका हुन सक्छ। र तेस्रो कुरो उनले कसरी प्रशंसा गरेका छन् भन्दाखेरि ज्ञानलाई मात गर्न सक्ने प्रेम हो, हैन? ज्ञानलाई मात गर्न सक्ने प्रेम भएका परमेश्वर त्यस्ता व्यक्ति हुन् जसको प्रेम सम्पूर्ण ज्ञानलाई मात गर्न सक्ने छ। कुनै पनि ज्ञान, हैन, कुनै पनि ज्ञान, कुनै पनि जानकारी, कुनै पनि कुराहरूभन्दा महान महान चाहिँ के छ? परमेश्वरको प्रेम छ, हैन? परमेश्वरको प्रेम अतुलनीय छ, कुनै पनि कुरासँग त्यो तुलना गर्न सकिँदैन। त्यति प्रगाढ, त्यति उचाइ र त्यति गहिराई, त्यति हैन चौडाइ र त्यति लम्बाइमा छ भन्ने कुरा हो। त्यति उच्च प्रेम परमेश्वरको छ, जुन प्रेम परमेश्वरले साँच्चै नै राम्ररी बुझ्ने हो भने हरेक आफ्नो रचनाहरूद्वारा प्रकट गर्नुभएको छ। सम्पूर्ण सूक्ष्म एउटा कणहरूदेखि पनि उहाँको प्रेमलाई हामी देख्न सक्छौँ। साँच्चै नै आत्मीय आँखाले, आत्मिकी आँखाले निहालेर हेर्ने हो भने उहाँको प्रेमलाई हरेक कण कणबाट, हरेक रचनाहरूबाट, तपाईँ हाम्रो हरेक अङ्ग प्रत्यङ्गहरूबाट, सूक्ष्म सूक्ष्म तपाईँ हाम्रो सेल्सहरूबाट हामी थाहा गर्न सक्छौँ उहाँको प्रेम कति प्रकार छ, कति महान छ भन्ने कुरा। अनि त्यसरी हैन अत्यन्त अत्यन्त उच्च प्रेम, सारा ज्ञानलाई मात गर्न सक्ने प्रेम भएका व्यक्ति भनेर परमेश्वरलाई प्रशंसा गरेका छन्। चौथो कुरो उनले कसरी प्रशंसा गरेका छन् भन्दाखेरि हामीले मागेको र चिताएको भन्दा ज्यादै प्रशस्त प्रशस्त गर्न सक्ने, हामीले मागेको र चिताएको भन्दा ज्यादै प्रशस्त गरी गर्न सक्नुहुने, हैन? हामीले मागेको गरेको भन्दा प्रशस्त गर्न सक्ने हैन मान्छे हुन सक्छ? मागेकोसम्म गर्न सक्ला, हामीले जोखेर तौलिएर मागौँला, चिताएको भन्दा बढी गर्न सक्ने कोही हुन सक्छ? चिताएको भन्दा बढी गर्न सक्ने कोही मानिस, कुनै व्यक्ति हुन सक्छ? तर परमेश्वर त्यस्ता व्यक्ति हुन् जसले तपाईँ र मैले चिताएको र मागेको भन्दा कैयौँ गुणा बढी, हैन, लाखौँ करोडौँ गुणा बढी गर्न सक्नुहुन्छ भनेर, हैन, गर्न सक्नुहुने भनेर उनले त्यहाँ प्रशंसा गरिरहेका छन्। हैन, हामीले चिताएको भन्दा, हामीले मागेको भन्दा बढी गर्न सक्ने, हैन।
अनि त्यो त्यतिकै हैन एउटा चाहिँ फ्युचर टेन्समा हैन भविष्यको भावमा त्यत्तिकै एउटा कपोल कल्पित मनगणन्ती एक किसिमको एउटा भावनामा बहेर भनेको कुरा होइन। इतिहास साँची छ। परमेश्वरले कसरी हैन, परमेश्वरले कसरी हाम्रो आँखा अगाडि प्रमाणहरू छन्, परमेश्वरले कसरी हामीले मागेको र चिताएको भन्दा महान काम गर्नुहुन्छ भन्ने कुरा। पुरानो करारमा हेर्दाखेरि हैन, पुरानो करारमा हेर्दाखेरि अब्राहमले के मागेका थिए? सन्तान मागेका थिए। सन्तान भन्दाखेरि त हैन त्यो झ्याङकुटी गरेर एक दुईजना छोराछोरी जन्माए जस्तो सन्तान उसले सम्झेका थिए, उसले चिताएको त्यति थियो। तर परमेश्वरले अब्राहमलाई कस्तो सन्तान दिनुभयो? कति सन्तान दिनुभयो? कति सन्तान दिनुभयो? आकाशको ताराहरूभन्दा बढी हैन, समुद्रको किनारको बालुवा भन्दा बढी सन्तानहरू परमेश्वरले दिनुभयो। आज यसरी आज ख्रिस्टमा रहेर तपाईँ र म अब्राहमको सन्तान, अब्राहमको उत्तराधिकार भएर स्थापित हुन पाएका छौँ हैन। त्यो गर्व हामीले गर्न पाएका छौँ। अब्राहमले चिताएको हैन एकजना दुईजना छोराछोरी सम्झेका थिए होला, चिताएको भन्दा बढी परमेश्वरले गर्नुभयो कि भएन? सन्तानको माग गरेका थिए। त्यसै गरी सोलोमनको कुराहरू, सोलोमनले परमेश्वरसँग असल हैन असल शासन गर्नको निम्ति के ज्ञान बुद्धि मागेका थिए हैन? शासन सत्ता चलाउनलाई अलिअलि ज्ञान बुद्धि परमेश्वरसँग उनले चिताएका थिए होला, मागेका थिए होला। तर सोलोमनलाई त्यस्तो ज्ञान बुद्धि दिनुभयो परमेश्वरले, त्यस्तो वैभव दिनुभयो कि जुन वैभव, जुन ज्ञान बुद्धि आजसम्म संसारमा कसैले पाउन सकेन, पाएको छैन। तर सोलोमनलाई त्यसरी परमेश्वरले सोलोमन त्यस्ता व्यक्ति हुन्। सोलोमनबाट ज्ञान लिनको लागि टनका टन सुन लिएर पूर्व पश्चिम र उत्तर दक्षिणबाट मानिसहरू आउँदथे, विद्वानहरू, राजा महाराजाहरू आउँथे, टनका टन सुन चाँदी लिएर। त्यसले गर्दाखेरि त्यसरी त्यस्तो ज्ञान बुद्धिले सुसज्जित गरेका थिए। दानियललाई हेर्नुहोस्, दानियलले माग गर्दाखेरि हैन प्रभुसँग माग गरे हैन, दानियलले नबूकदनेसरका ती चाहिँ भारदारहरू नमारिउन् प्रभु भनेर उनले माग गरे। प्रभु यिनीहरू सपनाको एउटा रहस्य खोल्न नसकेर मृत्युमा जाँदैछन्, यिनीहरू बाँच्नुपर्छ प्रभु, त्यो सपनाको अर्थ, त्यो रहस्य खोल्ने सामर्थ्य दिनुहोस् प्रभु भनेका थिए। अब भन्नुहोस् त, दानियलले सपनाको अर्थ खोल्ने मात्रै सामर्थ्य पाए? विचार गर्नुहोस्, दानियलले के के पाए, के के पाए दानियलले? सपनाको अर्थ मात्रै खोल्ने सामर्थ्य के ज्ञान पाए? सारा स्वर्गको ज्ञान उनले प्राप्त गरे। सारा स्वर्ग अब यो पुरानो करारमा भन्यो भने सारा अहिले नयाँ करारको प्रकाश अनि युगौँ युगपछि हुने अब के हुन्छ दुनियाँमा, अब के हुँदै जान्छ, सबै कुराको रहस्य, सारा विवरण, सारा जानकारीहरू सबै दानियलले प्राप्त गरेका थिए। अनि सो मागेको भन्दा चिताएको भन्दा कति गुणा बढी दिएको थियो भन्नुहोस् त। मानिसको कल्पना सामर्थ्यभन्दा बाहिरको कुरा उनले त्यसरी प्राप्त गरेका। त्यस्तै थुप्रै कुराहरू छ नयाँ करारमा आउने भने हैन, लाजरस मरेको थियो, 4 दिन भइसकेको थियो हैन। मार्था मरियमहरूले त्यहाँ अरूले हैन के चिताएका थिए, के चाहिँ मागेका थिए होला, प्रभु तपाईँ यहाँ हुनुभएको भए हाम्रो लाजरस मर्ने थिएन, त्यति चिताएका थिए। उहाँ हुनुभएको भए मर्ने थिएन, त्यति नै मागेका थिए। मरेको 4 दिन भइसकेको त्यो कुहिएको लाजरस जस्ताको तस्तै आफ्नो अगाडि प्रकट हुन्छ भनेर एक रति कल्पना पनि गरेका थिएन उनीहरूले। कल्पना गरेका थिए, त्यो सम्भव थियो, त्यो सोचेका थिए, सोचाइमा पनि नआउने विषय थियो त्यो। प्रभुले ए लाजरस बाहिर आऊ भनेर एउटा वाक्य प्रयोग गर्दा जस्ताको तस्तै लाजरस च्यानबाट बाहिर आएका थिए थिएन। परमेश्वरले यसरी हैन सोचे भन्दा हैन हामीले सिकाए भन्दा उत्तम कुरा गर्नुहुन्छ। अरू त अरू सकारात्मक मागका कुराहरू त भइगयो, ज्यादै नकारात्मक ढङ्गले प्रस्तुत हुनेहरूलाई पनि प्रभुले के गर्नुभएको छ? शास्त्री फरिसीहरूले एकचोटि प्रभुलाई के भने, होइन तपाईँ यदि परमेश्वरको पुत्र हुनुहुन्छ भने, तपाईँ यदि मसीह नै हो भने ल हामीलाई एउटा चिन्ह देखाउनुहोस् त, होइन हामीलाई एउटा चिन्ह देखाउनुहोस् त। उनीहरूले चिताएका कस्तो चिन्ह थियो? एउटा बिमारीलाई च्वाट्टै निको पारेको, अथवा एउटा चाहिँ के अरे होइन लङ्गडोलाई निको पारेको, अथवा कुनै एउटा होइन पानीलाई केही बनाएको, अथवा आगोलाई केही बनाएको, होइन त्यस्तो खालको एउटा उनीहरूले चिताएका थिए ती व्यक्तिहरूले। ती शास्त्री फरिसीहरूले चिताएको, सोचेको, मागेको चिन्ह त्यस्तै थियो। होइन, त्यसको खैर आफ्नै व्याख्या छ, अरू अर्थ छ, तर यसरी हेर्दाखेरि उनीहरूले चिताएको अझै भए प्रभुसँग के चिताएका थिए? अब प्रभुले होइन यहाँ मरेको मान्छे के अरे मतलब एउटा बिमारीलाई निको पार्छ पार्दैन, होइन यस्तो खालको हुन्थ्यो। परमेश्वरले होइन प्रभु येशू ख्रीष्टले उनीहरूलाई कस्तो चिन्ह दिनुभयो भन्नुहोस् त? योनाको चिन्ह दिनुभयो। धन्यवाद। योनाको चिन्ह यिनीहरूलाई, यी चाहिँ दुष्ट पुस्ताहरू, यिनीहरूले चिन्ह माग्दैछन्, अब यिनीहरूलाई योनाको चिन्ह बाहेक दिँदैन। योनाको चिन्ह के थियो? योना 3 दिन 3 रात पानीमा माछाको पेटमा थियो। त्यसै मानिसको पुत्र 3 दिनसम्म धरतीको गर्भमा हुनेछ, त्यो चिन्ह यिनीहरूलाई दिनेछ। प्रभु येशू ख्रीष्ट 3 दिनसम्म धरतीको गर्भमा रहेर अनि बाहिर प्रकट हुनु भन्ने कुरा कुनै एकजना बिमारी, कुनै लाजरस मरेको बच्चाको जस्तो मात्रै हो त्यो, कुनै पानीलाई दाखरस बनाएको अथवा कुनै आँधी बेरीलाई शान्त पारेको जस्तो मात्रै हो त्यो चिन्ह। त्यो चिन्ह कस्तो चिन्ह थियो? संसार सारा दुनियाँलाई उलट पुलट पार्ने त्यो चिन्ह थियो। संसारको निम्ति एउटा होइन सत्यलाई विश्वास गर्नेको निम्ति सत्य प्रमाणित गर्ने निर्णायक प्रमाण थियो त्यो। त्यस्तो शक्तिशाली प्रमाण होइन 3 दिन होइन गर्भमा रहेर प्रकट भएर 40 दिन यथेष्ट प्रमाण सहित यो धरतीमा प्रकट भएर प्रभु येशू ख्रीष्टले उनीहरूले चिताएको भन्दा हजारौँ लाखौँ करोडौँ गुणा शक्तिशाली र ऐतिहासिक त्यो प्रमाण होइन त्यो चाहिँ चिन्ह उहाँले दिनुभएको छ। होइन, त्यसै प्रभुले होइन चिताएको भन्दा होइन ज्यादै गर्न सक्नुहुन्छ। हामीले मागेको भन्दा हजारौँ गुणा उत्तम कुराले हामीलाई सुसज्जित गर्न सक्नुहुन्छ। त्यसरी पावलले परमेश्वरको प्रशंसा गर्नुभएका छन्। होइन, अनि अब यहाँ प्रार्थनाको विषय राखेका छन् पावलले, प्रार्थनाको विषय राखेका छन्। होइन, प्रार्थना अब मण्डली यस्तो होस्, एफिससको मण्डली यस्तो होस्, अनि यी भित्र मनुष्यत्वमा शक्तिशाली भएको होस्, भित्री मनुष्यत्वमा शक्तिशाली भएको होस्। उता 4:23 हेर्नुभयो भने भित्री बर्तावमा शक्तिशाली भएको होस्, नयाँ भएको होस् भनेको छ। होइन, भित्री बर्तावमा आज पावलले त्यो प्रार्थना गरेका छन्। आज हामी यसरी हामी भित्र बर्तावमा नयाँ भएका छौँ, भित्री बर्तावमा हामी के भएका छौँ? शक्तिशाली भएका छौँ। होइन, अब दिन प्रतिदिन तपाईँ र म भित्री बर्तावमा के हुनुपर्छ? शक्तिशाली हुनुपर्छ। बाहिर हाम्रो बाहिरी मनुष्य त अब दिन प्रतिदिन बुढा वृद्ध हुँदै जान्छ, शिथिल हुँदै जाला शरीर, तर भित्री आत्मामा हामी त्यो चाहिँ पवित्र आत्मामा हामी के हुनुपर्छ? दिन प्रतिदिन हिजोभन्दा आज, आजभन्दा भोलि जोसिलो हुँदै जानुपर्छ, जोसिलो हुँदै जान्छ। आमेन। जोसिलो हुँदै जान्छ। भित्री बर्तावमा त्यसरी जोसिलो हुनुपर्छ। पहिलो पत्रुस 3:4 भन्छ होइन, हामी चाहिँ बाह्य सिँगार होइन, हाम्रो अन्तस्करण चाहिँ भित्री अन्तस्करण हृदय चाहिँ के हुनुपर्छ? सिँगारिनुपर्छ, सुसज्जित हुनुपर्छ। केले? पवित्र आत्माले। होइन, हामी दिन प्रतिदिन पवित्र आत्माले सुसज्जित भएर होइन हामी दिन प्रतिदिन के हुनु पर्यो? होइन, हामी चाहिँ नयाँ भएर शक्तिशाली भएर जानुपर्छ। अनि यहाँको प्रार्थना के भने गरेका छन् पावलले भन्दाखेरि विश्वासद्वारा ख्रिस्ट तिमीहरूमा बास गरोस्, विश्वासद्वारा येशू ख्रिस्ट तिमीहरूमा बास गरोस्, मण्डलीमा बास गरोस्। होइन, आज हामीलाई पनि त्यही प्रार्थना गरिदिनु भएको छ उहाँले। होइन, हामीमा विश्वासद्वारा प्रभु येशू ख्रिस्टको बास भएको होस्। के हामीमा साँच्चै नै पूर्ण विश्वास छ? तपाईँ र मेरो जिब्रोले प्रभुभन्दा होइन हाम्रो अन्तस्करणले के भन्छ? के भन्छ हाम्रो अन्तस्करणले? येशू ख्रिस्टलाई प्रभुभन्दा हाम्रो अन्तस्करणले उहाँले निको पार्नुहुन्छ भन्छ कि के भन्छ? होइन, उहाँ के हुनुहुन्छ अरे?
जीवित परमेश्वर हुनुहुन्छ। उहाँलाई प्रभुभन्दा हाम्रो हृदय अन्तस्करणले मृत्युलाई निल्ने, मृत्युलाई जित्ने, मृत्युलाई जित्ने, मृत्युलाई नियन्त्रणमा राख्नुहुने, मृत्युलाई रच्नुहुने होइन उहाँ जीवित परमेश्वर हुनुहुन्छ भन्नुपर्छ। अनि जब त्यसो भन्छौँ हाम्रो अन्तस्करणमा ख्रिस्टको बास हुन्छ। हाम्रो अन्तस्करणमा ख्रिस्टको बास हुनु भनेको तपाईँ र म आफ्नो जीवनको मालिक होइन, तपाईँ र मेरो जीवनको मालिक को हुनुहुन्छ? प्रभु येशू ख्रिस्ट। येशू ख्रिस्ट जीवनको मालिक भएपछि अनि मालिक चाहिँ येशू ख्रिस्ट, अनि आफू खुसी चलाउँदै हिँड्ने, जीवनलाई चलाउँदै हिँडेपछि अनि हामी दुर्घटनामा नपरेर को पर्छ भन्नुहोस् त? मालिक उहाँलाई बनाएर उहाँको इच्छा निर्देशन अनुसार हामी के हुनुपर्छ भन्ने कुरा हो। होइन, हामीमा ख्रिस्ट येशूको बास रहेको पर्छ, अथवा हामी आफै बाँचेको होइन, हामीमा ख्रिस्ट बाँचेको हुनुपर्छ। यदि हामीमा ख्रिस्ट हुनुहुन्छ भने होइन, ख्रिस्टलाई साँचो रूपले हामी धारण गरेका छौँ भने होइन, हामीद्वारा को प्रकट हुनुपर्छ? प्रभु येशू ख्रिस्ट। जता पनि आफै प्रकट भएको छ होइन, आफ्नो पिता पुर्खै प्रकट हुन्छ अथवा आफ्नै चरित्रै प्रकट भइरहन्छ अनि ख्रिस्टलाई धारण गरेको भन्नुहुन्छ त। त्यसरी हामी दिन प्रतिदिन ख्रिस्टमा होइन हामी बलियो हुनुपर्छ। दोस्रो कोरिन्थीहरूको 5 भन्छ होइन, विश्वासमा दरिलो छ कि छैन आफूलाई आफूलाई जाँच्नुपर्छ भन्ने कुरा। अनि अर्को प्रेममा जरा गाडिएको हुनुपर्छ, प्रेममा आपसमा जरा गाडिएको हुनुपर्छ। हामी विश्वासीहरू बिचमा होइन, हामी बिचमा प्रेममा, विश्व मण्डली बिचमा हामी आपसमा प्रेममा जरा गाडिएको कारणले नै होइन हामी सङ्गतिहरू गर्छौँ होइन, घरेलु सङ्गति हुन्छ, ए फल्नाको घरमा आज सङ्गति छ, मैले गएर प्रार्थना गरिदिनुपर्छ होइन, फल्नाको घरमा आज सङ्गति छ, मैले उसको परिवारको बारेमा मैले केही कुराहरू बुझ्नुपर्छ। उसको घर मेरो विश्वासी हामीसँगै सङ्गति त गर्छौँ, जय मसीह भन्छौँ, तर उसको घर कहाँनिर छ मलाई थाहा छैन, मैले त्यो घर देख्नुपर्छ। अनि त्यो मन भएकोले, त्यो मन भएकोहरूले अनि आज यसरी घरेलु सङ्गतिहरूमा, सेवा सङ्गतिहरूमा हामी जुट्दैछौँ। त्यो कुरामा वृद्धि हुँदै जानुपर्छ। पावलले गरेको प्रार्थना कुरा होइन, हामी हरेक एक एकलाई होइन उसको निम्ति मैले प्रार्थना गरिदिनुपर्छ, उसलाई मैले गएर उत्साह दिनुपर्छ, उसलाई गएर मैले सान्त्वना दिनुपर्छ, उसलाई मैले जानेको परामर्श दिनुपर्छ। कोही सङ्कटमा छ भने, कोही निराश छन् भने दुःखमा छन् भने होइन, यो भावनामा हामी बढ्दै गएका छौँ, हामी बढ्दै जानुपर्छ। पावलले गरेको प्रार्थना अनुसार हाम्रो मण्डलीमा त्यो आज भइरहेको छ, हुँदै जानुपर्छ। आमेन। त्यस्तै प्रेममा अगाडिको त्यसरी। अनि बुझ्ने शक्ति प्राप्त गर्न सक भनेको छ। बुझ्ने शक्ति प्राप्त गर्न सक्नुपर्छ हामीले। बुझ्ने शक्ति, त्यो के बुझ्ने शक्ति? अन्य कुराहरू बुझ्ने शक्ति होइन, र अन्य अन्य कुराहरू पनि सबै बुझ्नुपर्छ, बुझ्नलाई बुझ्न नराम्रो नहोला, तर मुख्य कुरा बुझ्न चुकाएपछि अन्य कुरा बुझेर अर्थ छैन। मुख्य कुरा के हो? सृष्टि र सृष्टिकर्ता र ईश्वर र महापुरुषको अन्तर थाहा नपाई धुमधाम जान्ने हुँ बुझ्ने हुँ भन्दै होइन संसारमा होइन मानिसहरू के हुँदैछन्? सर्वनाश हुँदैछन्। धुमधाम जान्ने हुँ भन्छ, जान्दिनँ त भन्दै भन्दैन, तर जान्नुपर्ने कुरा चाहिँ पटक्कै जान्दैन। सृष्टि र सृष्टिकर्ताको अन्तर, ईश्वर र महापुरुषको अन्तर। अनि सृष्टिकर्ता एक मात्र हुनुहुन्छ, उहाँ आत्मा हुनुहुन्छ। त्यसैले उहाँलाई आत्मा र सत्यतामा पुज्नु पुकार्नुपर्छ। यो मुख्य कुरा हो। यो मुख्य कुरा चाहिँ होइन हामीले जान्नुपर्छ, बुझ्नुपर्छ। त्यो जान्ने शक्ति हामीले प्राप्त गर्नुपर्छ। अनि यहाँ खास गरी पावलले प्रार्थना गरेको के हो त भन्दाखेरि होइन परमेश्वरको होइन प्रेमलाई माफ गर्ने, के अरे मतलब माफ गर्नु होला, ज्ञानलाई माफ गर्ने, ज्ञानलाई माफ गर्ने, परमेश्वरको प्रेमलाई थाहा गर्ने शक्ति प्राप्त गर्न सक। तपाईँ हामी हरेक एक एकले त्यो शक्ति प्राप्त गर्नुपर्छ कि होइन ज्ञानलाई माफ गर्ने परमेश्वरको प्रेम कति उचाइमा छ, कति गहिराइमा छ त्यो प्रेम, कति चौडाइमा छ र कति लम्बाइमा छ त्यो प्रेम भन्ने कुरा थाहा गर्नुपर्छ भन्ने कुरा होइन। त्यो कुरा हामी थाहा गर्नुपर्छ। आज सारा दुनियाँले थाहा नपाएको त्यो रहस्य हामी हरेक एक एकले थाहा गर्दैछौँ, थाहा गर्दै जानुपर्छ। परमेश्वरको र प्रेमको त्यो उचाइ होइन, क्रुसको उचाइले, क्रुसको त्यो होइन चाहिँ सिधा भागले जनाउँदैछ होइन। क्रुसको यहाँ हाम्रो क्रुस छैन, यहाँ छ हाम्रो क्रुस होइन, क्रुसको होइन उचाइ, दायाँ बायाँ त्यसको लम्बाइ र चौडाइका कुरा, गहिराइ होइन, ती कुराले होइन सङ्केत गर्दछ परमेश्वर कति उच्चमा हुनुहुन्छ र कति तलसम्म परमेश्वर चाहिँ होइन मानिसको उद्धारको निम्ति, तपाईँ र मेरो उद्धारको निम्ति प्रभु येशू ख्रीष्ट कति माथिबाट कति तलसम्म ओर्लेर आउनुभयो, कति तलसम्म निहुरिनुभयो तपाईँ र मेरो प्रेमको लागि तपाईँ र मलाई उद्धार गर्नको निम्ति, आफ्नो प्रेम व्यक्त गर्नको निम्ति, होइन, परमेश्वरको प्रेम प्रकट गर्नुको निम्ति प्रभु येशू ख्रीष्ट कति गहिराइमा उहाँ होचिनुभयो भन्ने कुरा हामीले थाहा गर्न सक्नुपर्छ। यो कुरा थाहा गर्न सक, होइन, यो थाहा गर्ने शक्ति प्राप्त गर्न सक भनेर पावलले प्रार्थना गरिरहेका छन्। हामी त्यसरी प्रार्थना गर्छौँ, हामीले त्यसरी प्रार्थना गर्नुपर्छ। दिन प्रतिदिन परमेश्वरको प्रेमको गहिरालाई, परमेश्वरको प्रेमको उचाइलाई, परमेश्वरको प्रेमको चौडाइ र लम्बाइलाई, होइन, सारा सन्तहरूसँगै सबैले त्यो थाहा गर्न सक्नुपर्छ। त्यो शक्ति हामीले प्राप्त गर्नुपर्छ। त्यो शक्ति भनेको पवित्र आत्माको शक्ति हो। पवित्र आत्मा जब हामीले प्राप्त गर्छौँ, पवित्र आत्माको शक्तिमा हामी हुन्छौँ, पवित्र आत्माको अगुवाई र भरपुरीमा हुन्छौँ। हामी उहाँको प्रेमको उचाइलाई, प्रेमको उहाँको गहिराई र होइन उहाँको लम्बाइलाई, चौडाइलाई हामी थाहा गर्छौँ, जसले सारा ज्ञानलाई मात गर्दछ। त्यति महान प्रेममा हामी लुटुपुटु हुन्छौँ, होइन, त्यो महान प्रेममा हामी आनन्दित हुन्छौँ। त्यो महान प्रेमले तपाईँ र मेरो हृदय भरिएको हुन्छ, आनन्दले हामी गदगद हुन्छौँ। त्यो प्रेम होइन हामीले थाहा गर्नुपर्छ भन्ने कुरा हो। त्यो बुझ्ने शक्ति हामीले प्राप्त गर्नुपर्छ। जुन कुरा पहिलो कोरिन्थी 2:9-10 हेऱ्यौँ भने हामी पाउँछौँ त्यहाँ, होइन, जो कानले नसुन्ने, आँखाले नदेख्ने त्यो रहस्यको कुराहरू हाम्रो निम्ति परमेश्वरले राखिदिनु भएको छ। त्यो कुरा हामीले थाहा गर्नुपर्छ, अनुभव गर्न सक्नुपर्छ, त्यो कुरा हामीले चाख्नुपर्छ भन्ने कुरा चाख्नुपर्छ। अनि परमेश्वरको पूर्णताले भरिपूर्ण, होइन, यसरी परमेश्वरको पूर्णताले हामी भरिपूर्ण हुनुपर्छ भन्ने कुरा हो। परमेश्वरको पूर्णताले भन्नुको अर्थ के हो भने हामी दिन प्रतिदिन, जुन दिन आत्मामा जन्म्यौँ त्यो पलदेखि यतिसम्म भन्ने हुँदैन। अब म यतिसम्म आत्मिक भएँ त्यहाँदेखि उता नहुने भन्ने हुँदैन, होइन। त्यो पलदेखि हामी दिन प्रतिदिन बढ्दै बढ्दै जानुपर्छ, घट्दै होइन। हेर्नुहोस्, घट्नु खोज्यो भने पनि फेरि चाहिँ के गर्नुपर्छ, उठ्नुपर्छ, बढ्दै बढ्दै। अनि यसरी परमेश्वरको होइन के हुन्छ त भन्दा परमेश्वरको पूर्णताले हामी भरिपूर्ण हुँदै जान्छौँ। आत्माको भरपुरीमा, पवित्र आत्माको दान वरदानमा, पवित्र आत्माको शक्तिमा, उहाँको स्थिति र गुण र चरित्रमा हामी चाहिँ के हुँदै जानुपर्छ, होइन, दिन प्रतिदिन बढ्दै जानुपर्छ। यसरी हामी के हुन्छौँ, दोस्रो तिमोथी 3:17 अनुसार अनि हामी सम्पूर्ण सुकर्मले के हुन्छौँ, सुसज्जित हुन्छौँ। सुकर्मले हामी सुसज्जित हुन्छौँ। त्यो नै परमेश्वरको के त होइन, परमेश्वरको पूर्णता हामीबाट प्रकट हुन्छ, झल्किन्छ भन्ने कुरा, समग्रमा मण्डलीद्वारा त्यो प्रकट हुन्छ भन्ने कुरा हो। अब यहाँ हामी आज पहिलोपल्ट पहिलो सेवा गर्दैछौँ, होइन? यहाँ हामीले सेवा गर्दा दायाँ बायाँ कतैलाई कसैलाई डिस्टर्ब गर्नु हुँदैन। हामीलाई केही गर्मी होस्, केही अप्ठ्यारो होस्, तर अरूलाई के नहोस्, डिस्टर्ब नहोस्। त्यसले गर्दा हामी यहाँ आज्ञाकारी भएर गऱ्यौँ भने होइन डिस्टर्ब हुँदैन। हामीले यहाँ होइन गर्नुपर्छ, आज्ञाकारी गर्नुपर्छ। होइन, कतिखेर यो साउन्ड अफ गर्ने, साउन्ड अफ गर्नुपर्छ, लो गर्दा लो गर्नुपर्छ। हामीले एकदमै चाहिँ ठिक तरिकाले टाइमलाई गरेर यत्रो बक्स हामीले बनाएका छौँ, यसलाई कसरी हुन्छ बाहिर साउन्ड चाहिँ कन्ट्रोल गरेर गर्नुपर्छ। यो बनाएर मरुन्जेल खर्च गरेर के हुन्छ भन्ने जस्तै झ्यालको खुल्लाएर ब्याङ्क पारेपछि होइन, त्यसले गर्दा ती कुराहरू कन्ट्रोल गऱ्यौँ भने होइन हामी के हुन्छ होइन, अरूलाई दायाँ बायाँ कसैलाई बाधा पुग्दैन। अनि त्यो चाहिँ सुकर्मले सुसज्जित भएको हामी बिचमा मात्रै होइन, बाहिर पनि के हुनु पर्यो, झल्किनुपर्छ, बाहिर पनि झल्किनुपर्छ। हुन्छ, प्रभुको स्तुति होस्। अब यहाँ विशेष गरिकन हेर्नुहोस् होइन, हाम्रो महान परमेश्वर होइन, जो हामीले सोचेको र चिताएको भन्दा महान काम गर्न सक्नुहुन्छ, त्यो कुरा पुरानो करारमा थुप्रै आधारहरू नयाँ करारमा पनि देख्यौँ। अरू टाढो हिजो अस्ति किन जानु, आज हाम्रो यही मण्डलीमा हामीले यहाँ देखिरहेका छौँ। हामीले साधारण एउटा यसो जस्ता छाएर टहरा बनाएर एउटा हल बनाउने भनेर चिताएका थियौँ, परमेश्वरले यति सुन्दर हल दिनुभएको छ। हाम्रो हिसाब किताबमा हामी होइन एकदमै जिरोबाट नै माइनसतिर थियौँ, तर परमेश्वरले कुनै चिन्ता नगरिकन यसरी जुटाउनु भएको छ। र केही कुराहरू एस्टिमेटभन्दा अलिक माथि गएको छ, त्यो चाहिँ अब अलिकति केही त्यस्तै भएको छ होइन। त्यसमा चाहिँ हाम्रो होइन हामी क्षमा प्रार्थी छौँ होइन, किनभने त्यो हामीले बेलामा अलिकति होइन चाहिँ राम्रोसँगले एउटा विश्वासमा हामी काम गर्दै गयौँ होइन, एस्टिमेटभन्दा अलिकति माथि गइदियो। त्यसले गर्दा थुप्रै केही कामहरू गर्ने थियो है, त्यो कुराहरू अल्झिएको छ। तर पनि परमेश्वरले हामीले चिताएको भन्दा के गर्नुभएको छ, महान काम गर्नुभएको छ। हरेक तवरले होइन हाम्रो यो बेला होइन हाम्रो मण्डलीहरूमा होइन परमेश्वरले सबैतिरै हामीले सोचेको चिताएको भन्दा महान काम गर्नुभएको छ।
परमेश्वरलाई हृदयदेखि हामी धन्यवाद दिनुपर्छ। परमेश्वरले अचम्मको काम गरिदिनु भएको छ, अचम्मको होइन, शानदार रूपमा हाम्रो चाहिँ उहाँ सल्यानमा निर्माण सम्पन्न भएको छ होइन, शानदार रूपमा उहाँ पाल्पामा पनि निर्माण सम्पन्न भएको छ होइन, यतिखेरै शानदार रूपमा उता हाम्रो गुवापानीमा पनि निर्माण सम्पन्न भएको छ होइन, अहिले धमाधम छ, बतासेमा पनि निर्माण भइरहेको छ, अरू ठाउँ पनि निर्माणको तयारीहरू भइरहेको छ। त्यसरी परमेश्वरले हामीले चिताएका थियौँ यहाँ एउटा पहरा राखेर अलिकति होइन दुःख सुख सेवा सङ्गति गर्नु पर्ला, तर परमेश्वरले अचम्मको काम गर्नुभएको छ। यसरी यहाँ मात्र होइन, यो समय हामी निर्माणको लागि प्रार्थना गऱ्यौँ भन्यौँ, यहाँहरूले सबैले निर्माणको लागि प्रार्थना गर्न थाल्नुभयो होइन, हामीले निर्माणको लागि प्रार्थना गर्न थाल्यौँ। यहाँ मात्र होइन, अरूतिर पनि सबैतिर परमेश्वरले निर्माण गर्न दिनु थाल्नुभयो। त्यसरी अचम्मको परमेश्वर होइन, कति महान हुनुहुन्छ परमेश्वर, जति प्रशंसा गरे पनि कम हुन्छ। त्यस्ता प्रेमलाई अथवा माफ गर्नुलाई फेरि प्रेमलाई होइन ज्ञानलाई होइन, जहिले पनि ज्ञानलाई माफ गर्न सक्ने त्यो होइन अगाध त्यो असीम परमेश्वरको प्रेम, त्यो दिव्य शक्ति होइन, त्यो अत्यन्त उच्च परमेश्वरको होइन चाहिँ होइन महिमा होइन सदा सर्वदा भएको होस्, सदा सर्वदा परमेश्वरको महिमा होस्। हामीले सोचेको र चिताएको भन्दा ठुलो कामले तपाईँ र मलाई आज उत्साहित बनाउनु भएको छ, खुसी बनाउनु भएको छ, आनन्दित बनाउनु भएको छ। होइन, यसरी प्रभुमा रमाहट गर्दै, प्रभुमा आनन्दित हुँदै, प्रभुको जय जयकार गर्दै जिउने त्यो स्वर्णिम होइन, त्यो स्वर्णिम त्यो चाहिँ अत्यन्त ज्योतिमय आशिषमय जीवन दिनुभएको छ। सम्पूर्ण अन्धविश्वास, कुरीति, कुसंस्कार जस्ता घृणित ती दन्त्यकथा होइन, ती सबै होइन भ्रामक कुराहरूबाट तपाईँ हामीलाई परमेश्वरले के गर्नुभएको छ, माथि उठाउनु भएको छ। सबै किसिमका विभेद जस्ता कुराहरूबाट मुक्त गरेर आज स्वतन्त्र र अर्थपूर्ण जीवन दिनुभएको छ। परमेश्वरको सदा सर्वदा महिमा। आजको विषय त्यो हो। फेरि एकचोटि भनौँ होइन, फेरि एकचोटि भनौँ, मण्डली र ख्रिस्ट येशूमा परमेश्वरको सदा सर्वदा महिमा होस्। आमेन। प्रभुको स्तुति होस्। हामी परमेश्वर वचन राखौँ, छोटो मनन गरौँ। महान अनुग्रह प्रभु तपाईँ परमेश्वरलाई धन्यवाद छ। तपाईँ कति महान र कृपापूर्ण।